नमस्कार लुङ्गाहरू, यो मान्छेको नाम धनबहादुर सोल्टी हो अनि यो मान्छे आज घुम्नको लागि रौता डाँडा पुगेको छ। रौता एउटा धार्मिक स्थल हो जुन उदयपुरको दोस्रो अग्लो डाँडा पनि भनेर चिनिन्छ। यो डाँडा प्राकृतिक रूपले एकदम धनी अनि सुन्दर रहेको छ। यहाँ वर्षेनी मानिसहरू पूजाआजा साथै रमाइलो गर्न आउँछन्। त्यस्तै आज धनबहादुर सोल्टी पनि आफ्नो जम्बो टोली लिएर आप्टार्स रौतामाईबाट माथि रौता डाँडा निस्किएको छ। रातभरि देउसिरे भनेको पैसाले केही सामानहरू किनेर धनबहादुर सोल्टी आफ्नो जम्बो टोलीलाई रिप्रेजेन्ट गर्दै आज दिनभरि यही डाँडामा बिताउने निधो गरेको छ। आउनुहोस् सँगै डुलौँ।
हेलो हाई गाइज, नमस्ते अनि welcome back to my YouTube channel. अनि आज चाहिँ हामी घुम्न जाँदैछौँ। अनि यहाँनिर ग्याङहरू छ, थोडा थोडा ग्याङहरू यहाँ छ, थोडा थोडा ग्याङहरू चाहिँ मासतिर छ। अनि मैले आज चाहिँ यहाँबाट welcome गरेको छु। यसलाई तोरी भन्ज्याङ भन्छ।
हाई हाई हाई।
आज चाहिँ हामी होइन
Thank you.
अब हामी जुम्ला आइपुग्न आधी घन्टा जति बाँकी छ। सो गाइस हामीसँगै हुनु है।
के दामी क्या, Go go chiller gang. Okay guys, यो चाहिँ सबैजना आइरहनु भएको छ। हामी जब निकासको इन्टर हुन लाग्यो, 15 मिनट पनि छैन, हामी हल्का सपिङ गर्छौँ।
15 मिनट मात्रै
त्यसपछि चाहिँ नि हामी माथि गएर चाहिँ गम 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 खान्छ। गाइज हामी चाहिँ यहाँनिर अहिले आएर सपिङ गर्दैछौँ माथि के खाने भनेर। हजुर दिगु, ए पर्दैन दिगु, हामी अब
ए लानु अनि फेरि
ए हुन्छ हुन्छ हुन्छ। हामी चाहिँ यहाँ सपिङ गर्दैछौँ, अहिले रौतामा छौँ। ल हिँड्दै गर तिमीहरू, ल जाउँ, जाँदै गर है। सो गाइज फाइनली हाम्रो चाहिँ सपिङ सक्यो। अनि त्यसपछि हामी चाहिँ अन the way हामी जाँदैछौँ हाम्रो सामानहरू बोकेर। कति घन्टा लाग्छ भनिदेऊ त?
एक घन्टा होला।
कहिले रौता नआए जस्तो एक घन्टा होला अरे 2 मिनट सोचेर। अब चाहिँ हामीलाई लगभग आधी घन्टा पनि लाग्दैन होला गाइज।
अङ्कलको भ्लगमा आज देखिनु पाइयो।
मेरो च्यानललाई
म त सधैँ लाइक कमेन्ट चाहिँ गर्दिनँ, लाइक पनि गर्छु, सब्सक्राइब पनि गर्छु।
सधैँ सब्सक्राइब गऱ्यो भने त अनसब्सक्राइब हुन्छ नि।
त्यस्तो हुन्छ दुई खेप गर्ने।
अनि एकैपल्ट गर्ने हो।
अबदेखि चाहिँ एकपटक मात्र गर्छु है।
मैले चाहिँ पूजा गर्ने भन्दा भन्दै पेटतिर भुजा गरिहालेँ।
अनि यो चाहिँ भुजा अलिअलि खाँदै हिँडेको है मैले। भोक लागेर।
उसले चाहिँ माथि जाँदा 3 केजी भुजालाई 4 केजी बनाउनेवाला छ। राम्रो छ हाम्रो गाउँ। हाम्रो भान्जा पछाडि भान्जाको ब्याकग्राउन्ड चाहिँ बब्बालै आएको छ कि फेरि। ल हो भने ल। अनि कि गाइज आम्बो यो ड्युटी जामना त जाइदिउँ के हो र होइन। ल भान्जा आउनु। सो गाइज मैले चाहिँ आजभन्दा पोहोरको परार पनि एउटा भ्लग बनाएको छु रौताको बारेमा, बट the भिली खालि यार जहिले मुख लडबडिने क्या। The video quality is not good भन्न खोजे हो। फेरि रौतामा भ्लग बनाउन पाइयो, यसमा आफूलाई गर्भवती ठान्दछु। एकदम रमाइलो ठाउँ छ क्या यो, सोचे भन्दा पनि रमाइलो ठाउँ छ। नपत्याए आफै आएर हेर्नुहोस् न, परेको म बेहोर्छु। कस्तो भइरहेको छ? रमाइलो छ? सुके पोखरी भन्दा नरमाइलो कि नरमाइलो? धेरै सुके पोखरी भन्दा नि। ल ठिक छ, ल ओके छ त। रबिन भाइलाई पानीको भाग परेछ। रबिन भाइ चिन्ता नगर, म पनि बोकिदिन्छु कहिले घरि। अब चाहिँ यहाँबाट हामी रौतामा इन्टर गर्दैछौँ। यहाँ यो चाहिँ रौताको सिँढी हो होइन। यहाँबाट चाहिँ हामी अब मेन मन्दिरमा पुग्छ। अघिसम्म चाहिँ हामी बाँसघारी हुँदै होइन के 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 गर्दै आयो। अब चाहिँ हामी सिँढीमा पुग्छौँ।
अनि यहाँ चाहिँ म एक एक गरी यहाँको मान्छेहरूको चाहिँ म इन्ट्रोडक्सन गराउँछु माथिबाट गएर। यो चाहिँ रौता अब लगभग हामी पोखरी आउन लाग्यो। यो चाहिँ विवेक हो, ड्यु बोकेर आउँदैछ। ल सुशीला, वाउ, ल thank you. ल केटाहरू, ल ल ल। हाम्रो भान्जा आइसक्नु भयो। अब चाहिँ हामी ए ड्यु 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 set फुट्यो त बिसु। ल ल ल ल ल आउनु है। अब चाहिँ गाइस तपाईँहरूलाई म पोखरी देखाउँछु है त। माला पोखरी देखाउँछु। अनि मुनु भान्जीहरू चाहिँ अगाडि गइहाल्नु भएछ। यहाँ चिल्लर ग्याङहरू चाहिँ यहाँ बसिरहेको छ। ओ चिल्लर ग्याङ ए बसिराख है। चुर्ना ग्याङ भने नि हुने रहेछ यिनीहरूलाई। माला ऊ त्यहाँ पाउँथ्यो, ला बन्द छ त। माला चाहिँ त्यहाँ पाउँथ्यो गाइस, तर पसल बन्द छ। गाइस अब चाहिँ हामी पूजा गर्न जाँदैछौँ। आधी केटाकेटीहरूलाई चाहिँ त्यही छोडेको छौँ होइन, आधीलाई चाहिँ लिएर हामी जाँदैछौँ। अब हेरौँ पूजासुजा गर्छौँ। ल ल ढेको है। भित्र पूजा गरिरहनु भएको छ। ल म यहाँ फोटो खिच्दैछु, पोज त्यो विवशको पोज भएन। ल ठिक छ। साइलाको, बुनुको पोज अलि खोइ अनुहार कस्तो बनाएको, हल्का मिलाउ न। ल भान्जाको, ल कान्छाको त्यो पोज हल्का भएन। दिपकको हल्का कपाल झऱ्यो यता।
हामी के एकै जिल्ला हार्छौँ अन्त बाबु।
त्यही भने कहाँबाट आउनुभयो?
हामी गाईघाटभन्दा अलिक पूर्व बेलबन्ती भन्ने सुन्नुभएको रहेछ, घर चाहिँ त्यहीँ हो।
पूर्व हो? ए चिनी गएको पनि छु। ए ल ठिक छ, ल आउनुभएछ हाम्रो ठाउँ रमाइलो, खुसी लाग्यो है।
ल हेर आउनु त अब उही त हो नि, जिल्ला एउटै हो।
त्यही त, त्यही त नि, हो नि।
ए अलिकति उता पर अलिक टाढा हो कि।
यो भनेको तपाईँ हाम्रै धार्मिक
हाम्रै धार्मिक स्थल के भनेर आफ्ना ठाउँको राम्रो छ अरे भनेर यहाँ अब के गर्नु,
होइन। ल राम्रोसँग घुम्नु है, योभन्दा माथि जानु भने अझै राम्रो ठाउँ छ। यो यहाँ छ बाटो है, यताबाट छ, त्यहाँबाट पनि छ, यताबाट पनि छ।
थुप्रो छ बाबु।
हल्का ठाडो पुरै अखेटा अखेटा टावरहरू धेरै राम्रो ठाउँ छ।
घरै यहीँ हो बाबु,
हजुर मेरो घर यहाँभन्दा अलिक तल पर्छ।
अलिक तल उहाँको सँगै
हजुर हजुर, उहाँसँग त होइन, उहाँ त यहीँको पुजारी बाजे हुनुहुन्छ होइन।
पुजारी घर त उतै छ अरे उहाँको पनि।
ए ए हजुर हजुर, ए ल ल ल ल राम्रोसँग घुम्नु बा।
अघि सोधिसकेँ मैले, म देख्ने बित्तिकै सोधिहाल्छु, ए तपाईँलाई पनि भेटेँ सोधिहालेँ। हस् बाबु, ल ल निकै जान
ल ए ल हुन्छ हुन्छ। टक्क घन्टीहरू छ है। ल कस्तो लाग्यो भान्जा मन्दिर? बबाल बबाल छ है। अब चाहिँ हामी कहाँ जाँदैछौँ?
टावर।
टावरतिर हामी जाँदैछौँ। यहाँबाट लगभग आधी घन्टामै पुग्छ होला है हामी। हाम्रो गाउँ हो, धेरै रमाइलो छ है भान्जी।
हजुर, एकदमै रमाइलो।
यतातिर बिहे गरेर आउने मान्छेहरू धेरै भाग्यमानी हुन्छ है। हाँस्नु हुन्छ हो भनेर सपोर्ट गर्नुहुन्न।
हो।
यही नि हो, अब ड्रोन सुट भने नि हुन्छ यो त। यस्तो पारा रौता देखाइदियो। हामी ऊ तलबाट आयो त्यहाँनिर यहाँ पोखरी छ, त्यसपछि यसरी अहिले यहाँ आइरहेको भन्न कति सजिलो छ। अब हेलिकप्टर बस्ने ठाउँ पनि रहेछ है त्यो। अनि यहाँबाट चाहिँ मैले सुनेको प्याराग्लाइडिङहरू पनि परीक्षण भइसकेको छ अरे होइन। हाम्रो विशुले हेर लर्ड बुद्धलाई त्यसरी जुत्ता लाएर पस्नु हुँदैन नि है।
यो चाहिँ सगरमाथाको दृश्य अवलोकन गर्ने ठाउँ हो, बुझ्यो? उता पनि लेखेको छ भन्छ। अब हामी खाजा बनाउने होइन?
एकदम।
ल।
यस यस।
मिठो बनाएर खाने हो। ल, हाम्रो बहिनी भान्जा एक्टिभली काम गरिरहनु भएको छ खाजा बनाउनलाई।
म त यति नै हो, म त यति नै हो, यो गाँस पाएको म।
ल ल, यहाँनिर चाहिँ हाम्रो भाइ बहिनीहरूले खाजा बनाउँदैछ। हामीले चाहिँ घरबाट यहाँ के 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 ल्याएको छौँ, ढुङ्ग्री मुन्द्रीहरू, चाउचाउहरू चाहिँ किनेको। प्रतिमाले मुनाले प्याज काट्दैछ।
Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now. I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone.
उहाँ चाहिँ हिजो पोहोरसम्म उहाँ चाहिँ जापानमा हुनुहुन्थ्यो। अनि यसपालि मैले नि अस्ति फर्स्ट टाइम भेटेको। कतिको रमाइलो भइरहेको छ भान्जी?
एकदमै धेरै रमाइलो भइरहेको।
हो शिशिर?
जबरजस्ती भन्नु लागिरहेको।
ल।
यस्तो प्रोग्रामहरू, यस्तो भेलाहरू, पिकनिकहरू मलाई धेरै मन।
तर खानेकुरा चाहिँ यस्तो छ हाम्रो है। तपाईँहरू एकजना यता ग्रुपमा, एकजना यता, एकजना यता।
ए, म त यहीँ बस्छु।
त्यही त। ल ल ल, हजुर भान्जा। ल ल, त्यसले चटपटे बनाउँदै हुनुहुन्छ। धेरै पिरो हुनेवाला जस्तो देख्यो। यो चटपटे चाहिँ धेरै पिरो हुनेवाला छ। जब हामी ग्रुप फोटो खिच्न लागेको छौँ, अब यहाँनिर हामी चाहिँ ग्रुप फोटो खिचेर चाहिँ भान्जीहरू ततिर झर्नुहुन्छ होला। यहाँनिर चाहिँ अब हामी दामी ग्रुप फोटो खिच्छौँ। सो ल, सबैजना आउनु त, लाइन लाग्नु न। यहीँनिर यहीँनिर यसरी खिच्ने हो क्या। एकछिन रमाइलो पनि भइरहेछ। ल ल गाइज, हामीले चाहिँ खानेकुराहरू खाइसकेर यस्तो फोहोर भएको छ, यसलाई चाहिँ हामीले क्लिन गर्छौँ। अलिकति हाम्रो ठाउँबाट राम्रो म्यासेज दिउँ न। ल, सबैजनाले फोहोर टिपौँ त, चाउचाउको खोलहरू टिपौँ, यो कार्टुनहरू।